So hey guys, welcome back to my YouTube channel. I सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि new day new vlog. So आज चाहिँ पुरै लास्ट पानी परेर होइन, देख्न सक्नुहुनेछ हाम्रो यता गाउँतिर पुरै पानी परेर लास्टै चिसो पनि भइरहेछ। सो आजको दिन अब के कस्तो हुनेवाला छ, हिजो अस्ति पनि भ्लग बनाउन पाइएन। सो आज चाहिँ अब फुल भिडियो देखाउनेवाला छु। अब चाहिँ हामीले यताबाट जाँदै त्यो डाँडातिर हुँदै घुम्न जानुपर्छ। फुल भिडियो देखाउनेवाला छु। मौसम पनि एकदम बवाल भइरहेको छ, पानी परिरहेको नि त, अब हिउँ त पर्दैन होला, अथवा ऊ त्यो डाँडातिर हिउँ पर्ने टाइम हो, अब पहिला पर्नुपर्ने हो, परेन योचोटि। ठिक छ, केही छैन, बजारतिर जाऊँ, के कस्तो हुन्छ बाँकी त्यही गएर देखाउँछु म। सो गाइस, आज चाहिँ हामी स्कुल आएको थियौँ होइन, किन भन्दाखेरि चाहिँ हाम्रो भाइहरूको चाहिँ इक्जाम आज रिजल्ट, मेरो भाइहरूको इक्जाम सिक्जामको रिजल्ट सिजल्ट आउने थियो होइन, सबले दिएर आइसक्यो केटाहरू, सब पास भए अरे, सब पास भए अरे, फेल बनाएन भने पास बनाए, सब फेल भयो भने पास भए।
दादा दिदीहरूको के
यता हेर्दा खै फेल भयो कि नै?
भएन।
खै मार्क्स खोल न, अनुहार पनि देखेको छ सबैले।
मोबाइल नाइ, भोलि खोल्ने हो, आज खोल्ने।
ल जाम अब केटा होइन, माथि डाँडा जाँदै हुँदै जानुपर्छ। माथि अघि भिडियो सिडियो बनाउन पाइएन खासै।
पाल्खामा पहिला बिच त घुसकाएर चाहिँ त्यहाँमा मुद्दा परेको छ।
नाइके त्यस्तो होला होइन। सो गाइस, अहिले चाहिँ हामी ट्याक्क लगाएर यता बाल्यामाडु साइडतिर आएका छौँ। पुरा पानी पर्ने जस्तो मौसम पनि भइरहेको छ, यता हल्का हुन्छ नि चिसो चिसो, देख्न सक्नुहुन्छ तलपट्टि केटाहरू छन् टन्न बसिरहेका छन् डाँडामा, कोही छैनन्। अब चाहिँ यताबाट चाहिँ हामी अब घरतिर लाग्नुपर्छ, बिस्तारै घरतिर जाऊँ। हुन्छ नि केही छैन क्या यता, कोही छैन मान्छे पनि अरू, घर सरतिर जाऊँ मस्तोसँग। बाँकी चाहिँ के कस्तो हुने होला। ए हाम्रो केटाहरू पनि छन् यतापट्टि चाहिँ, अरू पछाडि छन्। अब यताबाट हुँदै बिस्तारै घर जानु पर्यो। बाटो चाहिँ यस्तो छ अब। केटा के छ बाबु?
ठिक छ एकदम।
बवाल छ होइन? यो चाहिँ मेरो डेली भ्युवर्स हो।
भिडियो वाला।
सो गाइज, म चाहिँ अघि उतापट्टि गएको थिएँ होइन, अहिले चाहिँ घर आइसकेँ। र मेरो बाख्री छ, यसलाई म चस्मा लगाइदिन्छु। खै बाबु यता त, यता मेरो राजा, मेरो पुन्टु यता। why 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 hate साले फोन लगाइदिन्छु नत्र यो थाहा हुन्न यसलाई, मै लगाउँछु। सो अघि चाहिँ उता गइयो होइन, उता चाहिँ जान त गइयो, तर अब केही भइएन खासै, अब कोही थिएनन् केटाहरू पनि, मान्छेहरू पनि कोही थिएनन्। त्यही भएर चाहिँ म फेरि घर आइहालेँ। यस्तो भिडियो सिडियो बनाउनु पऱ्यो भनेर। चस्मा देखाउँछु म पहिला सुरुमा चस्मा। कैसा लग रहा हो रे मेरी जान। यो चस्मा उता दाइको थियो, मैले टप्काएर ल्याइदिएको। टप्काउनु भन्दा पनि मागे त मागेरै ल्यायो, पछि दिन्छु भनेर। सो अहिले चाहिँ दिन्न, म पछि दिन्छु, अब आजभोलि लगाउँछु म। सो गाइस, अहिले चाहिँ म अब हल्का तलपट्टि जानुपर्ने काम छ, किनकि यो चाहिँ यसमा चाहिँ मकै छ होइन, मकै पकाएको थिएँ, तल मामालाई पुर्याउनु पर्ने पनि छ। र सो त्यसभन्दा पछि चाहिँ आएर उता मिलनको घर पनि जानु छ, किनकि हल्का काम छ केटाहरूसँग। लास्टै अब चिसो पनि लास्टै भइरहेको क्या, त्यही भएर मैले लुगा सुगा चेन्ज पनि गरिहालेँ, किन चिसो भइरहेको थियो कि अघि। त्यसपछि आएर ऊ त्यो पारी देखिरहेको नि, त्यो मिलनको घर पनि जानु छ, पहिला यो छोडेर मामालाई। सो गाइज, ए मलाई देखाइ पछाडिन्छ त्यो कुकुर। चो आ आ
नै
पैसा छैन भाइ यार, म यता आएको थिएन गाइज यो मिलन भाइकोमा, अनि 5 रुपियाँ नभएर भिख मागिरह मसँग, पैसा छैन भने बरु सिधै छैन भने कि।
भिखारी माया
पानी परेर पुरा मौसम पनि यस्तो बबाल भइरह। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब प्र्याङ्क गरौँ, कल प्र्याङ्क।
गर्दैन।
हामी चाहिँ अब एउटालाई कल प्र्याङ्क गर्न गइरहेका छौँ होइन, त्यो कल प्र्याङ्कको छोटो क्लिप म बिचमा हालिदिन्छु, सो हेर्नु होला सबैजनाले। हेलो,
हेलो,
कहाँ भाइ?
घरै छु।
अनि किन हिरो बन्ने भाइ?
को?
फुच्चे हिरो बने जस्तो फुच्चे
بدل بدل. روح الخل.
तँमा त।
कसलाई?
ए भाइ घर कहाँतिर भन् त?
तेरो घर कहाँ भन्नु पहिला?
ए भाइ त पहिला छ नि त फुच्चे,
भन् भन् भन्।
पहिला त फुच्चे बच्चा थिएछ होइन, अहिले त हिरो बनिहालिस् होइन दाईहरूको अगाडि।
कोही भन्नु पहिला?
तँ नभन् के दाईलाई रेस्पेक्ट गर के, बी रेस्पेक्ट टेक रेस्पेक्ट।
रेस्पेक्ट तँलाई रेस्पेक्ट किन त?
ए भाइ त गाली नगर है फेरि सुरुमा भन्दाखेरि। तेरो छ नि भाइ, सब थाहा छ कि मलाई, तेरो ब्याकग्राउन्ड होइन, तँ कहाँको होस् के हो सब थाहा छ कि मलाई, तर तँ फुच्चेलाई थाहा छैन कि म कहाँको हो भन्ने।
यस्तो नवीन भण्डारी होइन?
त्यो अहिले आउने कुरा छोड्न भाइ, म जतिखेर आफ्नो मौका पऱ्यो नि तेरो राम्रै व्यवस्था गर्छु कि मैले।
क्या दबाई मौका परेपछि।
कट्टा हान्छु कि भाइलाई कट्टा। गाइज यार यता आएको होइन, फेरि पानी पर्न लागिहाल्यो कि, त्यही भएर म यो चस्मा लगाउँछु। हेर्नु त चस्मा कस्तो देखिया मलाई यार। खुइ भाइ छिटो आन, मिलन भाइ आउँदैछ पछाडिबाट। हामी चाहिँ उता जानुपर्ने छ किनकि 10 रुपियाँ त छ नि, 10 रुपियाँ भुजा आइहाल्छ हामीले, त्यही भए पनि इनफ हुन्छ भुजा खाए पनि। किनकि पैसा छैन, गरिबी चलिरहेको जिन्दगीमा लास्ट नहन, अब कन्टेन्ट पनि नचल्ने भयो, भिडियो पनि कसैले नहेर्ने भयो, त्यही भएर यसो ठिकै छ, जे भए पनि जे होस् जस्तो होस्। पानी परिरहेको छ गाइज यार, पानी पर्न लागिहालेको, उता गएको होइन, पानीले यार बिजोग बनाएको के। फेरि क्यामेरामा पानी पर्न सक्छ, मिलनको घर जानुपर्छ। पानीले फेरि यो ज्याकेटको कलर हुन्छ नि, यसले चाहिँ भित्रको सेतो हुडीले बिगारिदिन्छ कि फेरि, त्यही भएर चाहिँ पानीमा भिज्नु भएन। जाम अब उता बसौँ, उता घर बस्छु म। यो चिज ल्याएर खान लागिहालेँ अहिले।
खाना त नि म अब खाना खुन्छु ल।
यहाँ ल पहिला हेर्नु राख्न, राखी राखी खाउँ के भाइ, यहाँ राख्न राख्न मा भाइ यार, यो भिखारी जस्तो रहेछ यार मान्छे। 10 रुपियाँ उही सब लैगयो। हेर्नु मा सबै खाइदियो यार, 10 रुपियाँ दिएको थिएन होइन। पानी लास्टै परिहाल्यो कि केटा यार, हिउँ पर्छ कि जस्तो लाग्यो, हिउँ के डाँडामा।
हिउँको डुबा हुन्थ्यो मजा आउँथ्यो।
यस्तो कसले गरे के उनीहरू त बारी कुहिरो लागेर, कुहिरो लाग्ने कुरा छोडो, माथि डाँडा पुरै धेकिन्न हिउँ पर्ने छ कि जस्तो लाग्यो माथि डाँडातिर। पानी यस्तो छ। मौसम तेरी इश्क में के हो, आफ्नो नेचुरल पानी हो, मुख धोए पनि हुन्छ, खाए पनि हुन्छ। गाइज हेर्नु लास्ट पानी परिहाल्यो कि यार, घर जान पनि अब रोकिन्छ कि जस्तो लागिसक्यो। हेर्नु त पानी हो, ओ मा कसम टुरु लभ यार, घर कसरी जाने भन्ने भयो, यहीँ फसिहाल्छु क्या। फेरि मेरो काम कति छ भने उता गएर बुङ्गुरलाई भात पनि हाल्नु छ क्या गाइज। अब मेरो बुङ्गुर बोकले मरिजान भए यहीँ अहिले लाएर फेरि उता जाएर भात हाल्नुपर्छ।
मरिजाना बङ्गुर।
पानी हेर्नु त यो कति ठुलो परिरह, मजा छ होइन, तर मजा त मजा छ होइन, एकदम रमाइलो छ होइन। घरतिर यतातिर बारी कुहिरो सुइरो लाहा मजासँग हेऱ्यो होइन। मिलन भाइले खाजा भुट्ने कि नै घोगाका भुट्ने, यसले चाहिँ खाजा भुट्न लाहा कि मकैको खाजा हुन्छ नि त्यो भुट्न लाहा, त्यो भुटेपछि यसो चिया सिया बनाएर मस्तसँग खानुपर्छ उता बसेर है। ल जा राजा छिटो बनाए कि अहिले फेरि सनलाइट जान्छ, यहीँ डार्क आउँछ, मेरो अनुहार कालो आउँछ, छिटो जा छिटो जा छिटो बनाउनु जान लाहा। यो भाइले रेडी भइसक्यो हा एकदम तयारमा। सो मकैको खाजा खाजा भुटेर ट्याक्क लाएर खानुपर्छ अब। सो गाइस कामसाम थियो होइन हल्का, सब कामसाम सब सकेर आइसकेँ मैले चाहिँ। पुरै देख्न सक्नुहुन्छ भिजेर चाहिँ कपडा पुरै हालत यस्तो भए, पुरै भिजेर माथिदेखि भिजेर तल प्यान्ट पनि भिजिसक्यो कि ट्याक्क लगाएर होइन। सो बाहिरको मौसम हेर्न सक्नुहुन्छ, पुरै पानी परेर कस्तो भयो भन्दाखेरि पुरै देख्न सक्नुहुन्छ माथि बादल। अब अघि पनि देखाउँ त देखाएँ मैले, अब देखिहाल्नु भयो गाइज बाहिरको मौसम पुरै अर्कै छ। अब पुरै पानी परेर रोकिने हो कि रोकिने होइन थाहा भएन मलाई चाहिँ होइन। आफ्नो कामसाम सब सकिहाल्यो पुरै, अब लुगासुगा चेन्ज गर्नुपर्छ। अब काम भने अरू केही हुन्न, सुत्ने, मोबाइल चलाउने, नेट पनि चल्नु त नेट पनि चल्छ तर लाइनको कारणले हामी त काम गर्दैन भन्दै अब आजको भिडियो चाहिँ अन्त्यमै गर्न चाहन्छु। अब खासै कहीँ त जान पनि पाइएन, केही पनि पाएन। अब चाहिँ एक दुई दिन हो, मेरो भाइ पनि उता इक्जाम दिन गएको छैन, इक्जाम दिएर आइसक्यो भन्दा पछि चाहिँ दामी दामी ठाउँ घुम्न पनि जानुपर्छ र भ्लग दामी बनाउनुपर्छ भन्दै आजबाट भन्छु कि सो आज भ्लगबाट बिदा हुन्छु। सो नेक्स्ट भ्लग भोलि भेटौँला भन्दै बिदा हुन्छु। धन्यवाद।